कुछबिहार एमजीएन मेडिकल कलेजमा स्टाफ नर्सको रूपमा कार्यरत एक गोर्खे चेली तथा कालेबुङकी छोरी निलु तामाङमाथि सोही इन्स्टिच्युटका डाक्टर विवेक राजद्वारा अभद्र व्यवहार गरिएको मुद्दालाई भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिले गम्भीरताको साथमा लिँदै यसमाथि गहन जाँच भई दोषीलाई कडाभन्दा कडा सजाय हुनुपर्ने अनि पीडिता छोरी निलु तामाङले न्याय पाउनुपर्ने माग गरेको छ। जिल्ला भाजपा महासचिव राजु राईले आज एउटा प्रेस भेला डाकेर घटनाको तीव्र निन्दा गर्दै यसबारेमा पश्चिम बङ्गाल प्रशासनले कडाभन्दा कडा कारवाही गर्नुपर्ने माग गरेका छन्।
नमस्कार सम्पूर्णमा। विशेष हामी भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाको तर्फबाट आज एउटा प्रेस दिन गइरहेको छौँ। हिजो मात्र हामीले सोसियल मिडियामा देख्न पायौँ जुन प्रकारले एमजेएम हस्पिटल है नर्सिङ सेन्टरमा कुचबिहार स्थित त्यहाँ हाम्रो एकजना चेली निलु तामाङ जो कालेबुङ निवासी हुनुहुन्छ, छोरी है महिलामाथि जुन प्रकारले डाक्टरले त्यहाँ दुर्व्यवहार गरेको हामीले घटना सोसियल मिडियामा जान्न पायौँ। यसको हामी घोरभन्दा घोर मात्रामा भारतीय जनता पार्टी विरोध गर्दछौँ अनि भर्सना जनाउँदछौँ। जुन प्रकारले आज बङ्गालको विभिन्न क्षेत्रहरूमा हाम्रा महिलाहरूमाथि, हाम्रा भाइ बहिनीहरूमाथि यस्ता दुर्व्यवहार गरेको हामी देखिरहेका छौँ। विगत केही महिना अगाडि हाम्रा सिलगढीमा एउटा छोरीमाथि, एउटा महिलामाथि दुर्व्यवहार गरियो, त्यो पनि आलै छ। साथसाथै आज हामीले यसरी देख्दछौँ विभिन्न राज्यको विभिन्न ठाउँहरूमा हाम्रो चेलीहरूमाथि यस्ता घटनाहरू घटिरहेको छ। हामी भारतीय जनता पार्टी पूर्ण रूपमा यसमा सचेत छौँ, यसमा जानकारीमा छौँ अनि हामी पीडितप्रति हामी काहीँ न काहीँ हामी एकदमै सद्भावना राख्दछौँ र यस प्रकारको घटनाहरू चाँडैभन्दा चाँडै दोषी पाएमा यसको जाँच गरेर दोषी पाएमा यसलाई सजाय दिनुपर्छ भन्ने हामी यहाँबाट आह्वान पनि गर्दछौँ। आज हामीले देखिरहेको छौँ राज्यमा मुख्यमन्त्री नै एउटा महिला हुनुहुन्छ र महिला स्वयं हुँदाहुँदै पनि काहीँ न काहीँ आज महिलामाथि यस प्रकारको दुष्व्यवहार है दुष्कर्म भएको घटनाहरू चारैतिर देख्दाखेरि काहीँ न काहीँ राज्य सरकारको पनि यहाँनिर हामीले नाकामी देखिरहेका छौँ। यस प्रकारको घटनाहरू फेरि पनि नदोहोरियोस् भनेर हामी यहाँबाट आह्वान पनि गर्दछौँ। साथै हामीले देखिरहेका छौँ पहाडका भाइ बहिनीहरू 5-6 सालदेखि धेरै ठाउँहरूमा हेपिरहेको हामीले देखिरहेका छौँ। काहीँ न काहीँ हाम्रा यहाँका क्षेत्रीय राजनीतिक दलहरूको फ्यातुलोपन पनि हो भनेर हामीलाई महसुस लागिरहेको छ। हुन त यो बेलामा राजनीति गर्ने होइन, यो कुराहरूमा सबै राजनीतिक दलहरू एकै मञ्चमा आएर आवाज उठाउनु पर्ने हो। तर काहीँ न काहीँ यस प्रकारको घटनाहरूले काहीँ न काहीँ हामीलाई, हाम्रो पार्टीलाई, हाम्रो सन्तानलाई यस्तो हुँदाखेरि हाम्रो पार्टीलाई चोट परेको हो र यस प्रकारको घटनाहरू फेरि पनि नदोहोरियोस् भनेर हामी यहाँबाट आह्वान पनि गर्दछौँ। धन्यवाद।